यो काठमाडौँकै संवेदनशील एरिया पर्दछ, यसमा त 9वटा त एक्जिट छन्।
तर अहिले हाम्रो देशमा यो जेनजी आन्दोलनले पुरा प्रहरी चौकीलाई छानी छानी किन आक्रमण गर्यो?
भूपी शेरचनको कविता जस्तो जब खरबारीमा आगो लाग्छ हामी कसरी निदाउन सक्छौँ?
यसप्रति एकपटक नेपाल प्रहरीले सोच्नुपर्छ।
यो ठाउँमा के कारणले हो व्यवसायको व्यवस्थापन छैन।
मर्न र मार्न तयार छु देश र जनताको रक्षाका लागि। देश जल्दै गर्दा कहाँ गए ती प्रहरीहरू?
विकास निर्माणमा तलमाथि हुँदै गए धेरै हाम्रो चासो थिएन, विकास बाटो अहिले नभए अर्कोचोटि बन्छ। तर जब मान्छेको जीवधन र सम्पत्तिको कुरा आयो, जब सुरक्षाको कुरा आयो, अब हामीले गम्भीर हुनैपर्छ। अर्को कुरा, भारतका अथवा विदेशबाट आएका मान्छेहरू छन् भने अब भारतको सन्दर्भमा राजदूतावासले एउटा उहाँहरूलाई लेटर दिएको हुन्छ। त्यसैले यो 5 नम्बरभित्र बस्ने मान्छेहरू आइडेन्टिटी विहीन हुनु भएन।
प्रहरी पेट जुन पुनर्निर्माण छ, यसको पुनर्निर्माण पश्चात जुन एउटा पुरानै लयमा हामी फर्किएका छौँ र यो पुनर्निर्माणमा सम्पूर्ण स्थानीयहरू, टोल समाजहरूको महत्त्वपूर्ण साथ छ, जसका कारण आज हामीले यो प्रहरी चौकीको पुनर्निर्माण गर्न सफल भएका छौँ। र आज चाहिँ हामीले जति हामीलाई प्राप्त भएका नगद जिन्सी सम्पूर्ण हाम्रा दाताहरूमाझ र हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीमाझ चाहिँ आज हामीले त्यो एउटा सार्वजनिक गरेर यो सम्पन्न भयो है भन्ने एउटा सन्देश पनि आज हामीले यहाँबाट दिँदैछौँ र त्यसकै सिलसिलामा आज हामी यहाँ जम्मा भएका छौँ। यही 82 साल भाद्र 23 र 24 गते जुन आन्दोलन भयो जेनजी समूहको, तत्पश्चात उब्जिएका विभिन्न खालका चाहिँ अब यो हामीले जनधनदेखि धेरै हाम्रा चाहिँ युवा पुस्तादेखि लिएर सबै धेरै भनौँको चाहिँ मानवीय क्षति भयो, जहाँ चाहिँ 74 जनाभन्दा बढीले शहादत प्राप्त गर्नुभयो भने धेरै सरकारी संरचनाहरू यतिखेर चाहिँ शून्यमा परिणत भएका छन्। उठाउने जिम्मा अब कसको भन्दाखेरि नागरिक स्तरबाट हामी उठ्नुपर्छ, राज्य संयन्त्रले गर्ने कामहरू आफ्नो ठाउँमा छन् भन्ने हिसाबले अब सबैजना सबै ठाउँहरूबाट लागिरहेको परिवेश छ। र त्यसपछि जुन आन्दोलन पश्चात यहाँ भएका तोडफोड आगजनीदेखि लिएर सबैलाई हामीले शून्यबाट सुरु गरेर फेरि यो तन्दुरुस्त बनाएका छौँ। र यो पुनर्निर्माण भइसकेपछि पुनर्निर्माण का लागि धेरै हाम्रा चाहिँ टोल सुधार समितिहरू जुन प्रहरी बिट अन्तर्गत धेरै ठाउँहरू पर्छ, यो ठाउँ पर्ने ठाउँका साथीहरू सबैजना लागेर विभिन्न टोल सुधार समिति, स्थानीय समाजसेवी, बुद्धिजीवी सर्कलदेखि सबैको सहयोगले चाहिँ यो पुनर्निर्माण भएको छ। र पुनर्निर्माण भए पश्चात हामीले आज यो हिसाब सार्वजनिकसँगै एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ।
2,26,690 यो हाम्रो खर्च भएको छ। जस्तै नगद 2,28,031 निस्कियो, त्यो 2,00,028,231बाट 2,26,690 हाम्रो खर्च भयो। जम्मा हाम्रो जिन्सी र नगद गरेर हाम्रो चाहिँ आम्दानी रु 6,13,981 रुपियाँ भयो। जम्मा खर्च नगद र जिन्सी गरेर 6,12,640 रुपियाँ भयो। जम्मा बाँकी हामीसँग 1,341 रुपियाँ हामीसँग अहिले बाँकी छ। त्यो नगद मौदा हामीसँग छ। साथीहरूको कतिपय गुनासो टोलबाट के आयो भने अब हामीलाई पनि भनेको भए हामी पनि अझ पनि सहयोग गर्थ्यौँ भन्ने कुरा आयो र हामीलाई यही सहयोगले अहिले काफी भएको छ। अब पछि कुनै कार्यक्रमहरू त्यस्तो भयो भने यहाँले फेरि सहयोग गर्नुहुन्न भन्ने आशा गर्दछु।
हामीले यो हेर्दाखेरि सामान्य करिब 6.5 लाख जतिको एउटा काम गरेका छौँ, तर यसको विश्वास के हो भने भत्कियो भने यो ठाउँका मान्छेहरू हामीहरू निर्माण गर्न सक्छौँ, उभ्याउन सक्छौँ भन्ने जुन एउटा हामीले प्रमाणित गरेका छौँ, विश्वास जगाएका छौँ, त्यो नै महत्त्वपूर्ण छ। त्यसैले कसले के कति दियो भन्दा पनि सङ्कटको बेलामा को हामीसँग उभियो, सङ्कटको बेला समाजसँग को उभियो, सङ्कटको बेलामा आफ्ना निजी स्वार्थ छोडेर सामूहिक काममा को लाग्यो भन्ने कुराको एउटा दशीको रूपमा यो जम्बुडाडा प्रहरी बिट रहेको छ। र यो जम्बुडाडा प्रहरी बिट निर्माण हुनु भनेको कुरा चाहिँ के हो भने यो सुरक्षाको दृष्टिकोणले चुनौतीपूर्ण थियो। यो एउटा बागमती अभियानकै एउटा चाहिँ क्रममा हाम्रो चाहिँ उत्तम सर, हाम्रो रामकृष्ण सरहरू, हामीहरू एउटा माहौलमा थियौँ। त्यसबेला यो ठाउँमा गर्नुपर्छ भन्ने मान्यताको साथ यो उभिएको थियो। यो काठमाडौँकै संवेदनशील एरिया पर्दछ, यसमा त 9वटा त एक्जिट छन्, यो जम्बु डाँडाको वरिपरि 9वटा बाटा छन्। त्यसैले यस्तो ठाउँमा प्रहरी राख्नुपर्छ भन्ने मान्यताका साथ हामीले राख्यौँ। बन्यो, पुनर्निर्माण पनि भएको छ। सम्पूर्ण दानवीर हातहरूलाई, सहयोगी साथीहरूलाई जो हामीसँग उभिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु।
दोस्रो कुरा, अब सुरक्षा चुनौती घटेको छैन र अब प्रहरीलाई मात्रै भन्नुपर्ने छैन। हामीले स्थानीय सरकारलाई बडो गम्भीरताका साथ हामीले केही कुरा भन्नै पर्नेछ। भूपी शेरचनको कविता जस्तो जब खरबारीमा आगो लाग्छ हामी कसरी निदाउन सक्छौँ, त्यस्तै सबै समाजै वरिपरि लफडा मारकाट असुरक्षा भइसकेपछि हामी टोलवासीहरू, समुदायका साथीहरू, नानीहरू, महिला, वृद्ध कोही पनि निदाउन सक्ने अवस्था छैन। त्यसैले यो सुरक्षाको कुरामा वडा प्रवक्ताज्यूले महत्त्वपूर्ण रोल खेल्नै पर्छ, खेल्नै पर्छ, खेल्नै पर्छ। विकास निर्माणमा तलमाथि हुँदै गए धेरै हाम्रो चासो थिएन, विकास बाटो अहिले नभए अर्कोचोटि बन्छ। तर जब मान्छेको जीवधन र सम्पत्तिको कुरा आयो, जब सुरक्षाको कुरा आयो, अब हामीले गम्भीर हुनैपर्छ। म हाम्रो स्थानीय सरकारलाई केही कुराहरू चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसलाई लाखे पखे यताउता गर्दाखेरि हामी सबै एउटै ठाउँमा हाम्रो विनाश हुने देखिएकोले पहिलो कुरा छ, हामी यो ठाउँमा नगरपालिकाका सदस्यहरू, मतदाताहरू, नगरवासीहरू यो ठाउँमा स्थायी त लगभग लगभग अनुमान छ। उहाँ त दुईचोटि वडाध्यक्ष भएको हुनाले स्थायी मतदाता को को कहाँ कहाँ के के कुन साइकोलोजीका छन् के छन् लगभग थाहा छ। तर अस्थायी मतदाताहरू, अस्थायी बासिन्दाहरू यो ठाउँमा को को छन् त, यो कुराको डिटेलमा अब एउटा रेकर्ड चाहियो। 4जना सदस्यज्यूहरू हुनुहुन्छन्, मैले पनि एकजना सदस्यज्यूलाई भनेको थिएँ, उहाँहरूले आफ्ना सदस्यहरू परिचालन गरेर यो ठाउँमा को कहाँ कहाँ मान्छेहरू के गर्न बसेका छन्। नेपालका साथीहरू हुनुहुन्छ भने नेपाली नागरिकताको प्रमाणपत्र अब त्यो उहाँहरूले काम गर्ने ठाउँमा हुनु पर्यो। र अर्को कुरा, भारतका अथवा विदेशबाट आएका मान्छेहरू छन् भने अब भारतको सन्दर्भमा राजदूतावासले एउटा उहाँहरूलाई लेटर दिएको हुन्छ। त्यसैले यो 5 नम्बरभित्र बस्ने मान्छेहरू आइडेन्टिटी विहीन हुनु भएन। यो कुरा गम्भीर किन म भन्दैछु भने करिब 4-5 हजार अहिले पनि भएका मान्छे छन्। तपाईँहरूलाई एउटा घटना भनौँ, जेल ब्रेक गरेर सबैभन्दा धेरै मान्छे नयाँ बस्तीमा आएछन्। यही पुलिससँग जोडिएको, पुलिसदेखि 1 मिटरको यो घरमा, अधिकारी दाईको घरमा 4जना मान्छे आएका रहेछन्। अस्ति हामीले पुलिस बोलाएर लखेट्नु पर्यो। त्यसैले यो संवेदनशीलतालाई हतियार बाहिर भएको, अपराधीहरूको प्रश्रयस्थल यो ठाउँ भएको, किनभने पोहोर पनि उतो पारेको होटलमा 4 दिन बसेर उतो पुलको पारिपट्टि एकजना चाहिँ मान्छेलाई गोली हान्यो। उनी पनि त्यस्तै 2 नम्बरी के के थिए, उनको ब्याकग्राउन्ड थाहा छैन। तर अपराधिक ठाउँ भएको हुनाले आइडेन्टिटी विहीन मान्छे चाहिँ अब यहाँ आउनु भएन। कडा रूपमा चाहिँ कदम वडाध्यक्षज्यूले चाल्नु पर्यो र वरिपरि को को मान्छे बस्छन् ती सबैको परिचय चाहियो। परिचय विहीन मान्छे आफ्नो वडामा राख्नु भएन। त्यसको लागि प्रहरीले के गर्नुपर्छ, प्रहरीले सपोर्ट गर्छ। हामी समुदायको तर्फबाट तपाईँलाई के गर्नुपर्छ हामी सपोर्ट गर्छौँ। तर यो कुरालाई आजैका दिनदेखि सिरियस रूपमा लिनु पर्यो, 1 नम्बर। 2 नम्बर, व्यवसाय व्यवस्थापन। अहिलेसम्म त यताउता चल्दै गयो, यो ठाउँमा के कारणले हो व्यवसायको व्यवस्थापन छैन। त्यसैले के उद्देश्यका लागि व्यवसाय सञ्चालन गर्न दिएको हो, के त्यसको मापदण्ड के हो, त्यहाँ कति मान्छे पर्छन्, वा ड्रेस लाएर उनीहरूलाई काम गर्नुपर्छ कि अथवा उनीहरूको मोनिटरिङ कसरी गर्ने, यो 5 नम्बरमा अथवा नगरपालिकाभरिमा जे जति व्यवसायहरू भइरहेका छन्, भनौँ न यो मोटरसाइकल बनाउने यहाँ ठाउँ छ, ती भाइहरू छन्, ती कुन देशका हुन् भन्ने मलाई कन्फर्म छैन मेरो टोलमा। त्यसले गर्दाखेरि व्यवसाय व्यवस्था, व्यवसायहरूलाई पनि मेरो घरमा, मेरो काममा, मेरो व्यवसायमा यी मान्छे छन् भनेर उनीहरूलाई त्यो जिम्मेवार बनाउनु पर्यो। त्यसैले व्यवसाय व्यवस्थापनमा पुनर्स्वीकृति अथवा दिएर हुन्छ कि के गरेर हुन्छ, यो ठाउँ वरिपरि मूलत जम्बुडाँडा वरिपरि यो करिडोरमा व्यवसाय व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। वार्डाध्यक्षज्यूलाई आदरपूर्वक यस विषयलाई गम्भीरतापूर्वक लिन हार्दिक अनुरोध गर्दछु। र अब अर्को कुरा छ, अब ट्राफिकको सर यहाँ आउनुहुन्छ। ट्राफिकमा त कति 900 कि कति पक्रे भनेर भन्नुभएको छ। अत्यन्त भ्याटभ्याट गर्नेले यो जेनजी आन्दोलनपछि अलिकति ट्राफिक र पुलिसको आत्मबल त गिरेको छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तथापि यसलाई निर्मम भएर नियन्त्रण नगरी भएन। झन् मेरो कोठा त झ्यालको छेउमा छ, 11-12 बजे बाटाटाटाटा पड्काउँछ। अब यो सुत्न पाइएन, नानीहरू तर्सिए। त्यसले गर्दा स्थानीय सरकारसँग के समन्वय गरेर हुन्छ, हामी कम्युनिटीसँग के गरेर हुन्छ, यो कुरालाई नियन्त्रण गर्नै पर्यो। म उहाँलाई हार्दिक अनुरोध गर्छु। मिडियामा आएसम्म उहाँहरूले यसमा लागिराख्नु भएको कुरा पनि देखिन्छ। हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब दोस्रो कुरा, सङ्कटमा एउटा सुरक्षा संयन्त्र बनाउन जरुरी रहेछ। तपाईहरुले एउटा कुरा भनौँ, प्रहरीले अस्ति एकचोटि बिचमा अब हामी छाडेर जाने भयौँ, यहाँ गम्भीर अवस्था आयो भनेर चाबी बुझ्न भनेर हामीलाई भन्दा हामी छक्क पर्यौँ। हतार पतार वरिपरि हामीले हार गुहार गऱ्यौँ, हामी यो सञ्जाल मार्फत उपस्थितिको लागि कामना गऱ्यौँ। त्यसैले नगरपालिकाको स्थानीय सरकार हो, उहाँ भनेको नारायण बहादुर सुवेदी भनेको हाम्रा दाजुभाइ साथी मात्रै होइन, उहाँ स्थानीय सरकार हो। स्थानीय सरकारको कर्तव्य नागरिकको शान्ति सुरक्षा पनि पर्दछ। त्यसैले कस्तो संयन्त्र बनाएर हुन्छ, हुफूसँग, कम्युनिटीसँग, पुलिससँग, नगर प्रहरीसँग गरेर इमर्जेन्सी ह्यान्डलिङ गर्नु पर्यो। केही पनि हुन सक्ने अवस्था छ। कसैले भन्छ तिहारपछि यो हुन्छ, कसैले यो हुन्छ, अब त मान्छेहरू मारकाट हुन्छ भनेर विभिन्न हल्ला छ। 200 जति बाइकमा त भर एकैचोटि निस्किने सम्म यहाँ युवाहरूको दस्ता भएको सञ्चार माध्यममा आएको छ। त्यसले गर्दा इमर्जेन्सी ह्यान्डलिङमा हामी सहयोग गर्न तयारी छौँ। त्यो कुरा हामीलाई मात्र होइन, त्यो कुरा स्वयं वडाध्यक्षज्यूलाई पनि समस्या पर्न सक्छ। त्यसैले एउटा सशक्त सबै पक्षलाई कमान्डिङ गरेको इमर्जेन्सी ह्यान्डलिङ गर्न सक्ने एउटा संयन्त्र निर्माण गरिदिनु होला ताकि हामी सुत्न सक्छौँ भन्ने वडाध्यक्षज्यूलाई उहाँ नगर प्रवक्ता पनि भएको हुनाले म अनुरोध छ। र अब कबाडीको कुरा पहिले निस्किसक्यो, नगर को मिटिङमा चाहिँ अब नगर परिषद बस्छ, त्यसमा हामी निर्णय गर्छौँ भनेका छौँ। हिजो अस्ति बस्यो कि भन्ने छासुस मैले देखाएको छु। निर्णय गराउनु नै भयो होला, गराउनु भएन भने हाम्रो प्रतिनिधि दरो कि त्यो दरो भन्ने हामीलाई कन्फ्युज पर्छ, यो कुरा आफै सोचिदिनु होला भन्ने छ। र अर्को कुरा दीपावली आइरहेको छ, संस्कृति पनि मान्नुपर्ने छ, तर राति हुँदै यो वर्षको हाम्रो साइकोलोजी कमजोर छ। मेरा घरमा एउटा ट्रकमा सर 20-30 जना केटाहरू आयो भने मलाई आशिष दिन आए जस्तो लाग्दैन थियो पहिला, मेरो मुटु ढुकढुक हुन्छ। त्यसले गर्दाखेरि रातिलाई कसरी व्यवस्थापन गर्ने, स्थानीय सरकार अब प्रहरी आज विशेष कारणले मैले अघि भनिहालेँ, यसले गर्दा यो दीपावलीलाई व्यवस्थापन पनि अब हुन त नगरपालिकाले एउटा निर्णय गरेर राति नगर्ने के भनेर एउटा गरिसकेको छ, यसलाई कार्यान्वयन गर्नु पर्यो, किनभने हाम्रो साइकोलोजी कमजोर भइसकेको छ। अर्को कुरा अब यो अघि नै यो त जोडिन्छ, यो हाम्रो मानबहादुरजीको त्यो एउटा के चौतारी त्यहाँ छ, करिब 100 जना केटा ड्याङ ड्याङ लङ्गुर खुच्चा खेलेको अस्ति मैले जाँदा देखेँ। अब त्यत्रो केटालाई कसले छाडो भन्नु, त्यहाँ त गुटाइ खाइन्छ। त्यसले गर्दा किन यस्तो भइरहेको छ, यसको व्यवस्थापन कसरी हुन सकिन्छ? चाडबाडमा अलिअलि खेल्छन् मान्छेले, तर सयौँ केटाहरू छन्, हटाउन सक्ने अवस्थै छैन। अब त्यसले सामान्य एक दुईजना पुलिसले बोल्न सक्ने अवस्थै छैन। त्यसले गर्दा समाज कहाँ पुग्यो, यसको दीर्घकालीन व्यवस्थापन के हुन्छ? मैले यसो एकछिन उभिएर हेरेँ, हाम्रो सुभाषजी पनि त्यहाँ चिया खाएर मुसु मुसु हाँसेर बस्नु भएको थियो, दुईजना सहीहरू पनि मुन्तिर थिए, त्यहाँ सयौँ मान्छे छ। अब यो व्यवस्था, यो त अलि अप्ठ्यारो परिस्थिति आयो, त्यसले गर्दाखेरि यसको व्यवस्थापन पनि कसरी गर्ने यी विषय छन्। उहाँ हाम्रो वार्ड अध्यक्षज्यू चाहिँ he is very gentleman है, नाइ केही भन्नु हुँदैन, कार्यान्वयन प्रब्लम छ। Honestly we respect him, we really respect him होइन, सबै कुरा ठिकै छ, तर कार्यान्वयनको कुरामा प्रब्लम छ अलिकति होइन। अब आफ्नो आफ्नो स्वभाव हुन्छन्, त्यसले गर्दाखेरि यो विषयमा चाहिँ तपाईँले पनि अलिक गम्भीरतापूर्वक हेरिदिन अनुरोध गर्दै अब आजको अन्तर्क्रियाको फ्लोर ओपन भएको र चन्द्रमणिजीले यो व्यवस्था गर्नुहुन्छ र यो निर्माण गर्न सहयोग गर्ने सबै साथीहरूलाई, हाम्रो कार्य समितिका सल्लाहकारका अनुगमनका सबै साथीहरूलाई, टोलवासी अध्यक्षज्यूहरूलाई, मेरो चाहिँ उपाध्यक्ष चन्द्रमणिज्यू, सचिव हाम्रो चाहिँ सानो तामाङ टोलको पनि एउटा विशेष भूमिका छ, सबैप्रति हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
निर्माण समिति थियो, त्यो निर्माण समिति भङ्ग भएको हो कि के हो थाहा छैन। पुनर्निर्माण समिति यहाँ टाँसिएको छ, खोइ त्यो निर्माण समिति? इतिहास मेट्न पाइँदैन। कपिलजी, मैले यति कुरा भने, यो त पुनर्निर्माण मात्रै भएको हो, निर्माण भएको होइन। एउटा त्यो र दोस्रो हो प्रहरीप्रतिको हाम्रो एक्सपेक्टेसन। तर अहिले हाम्रो देशमा यो जेनजी आन्दोलनले पुरा प्रहरी चौकीलाई छानी छानी किन आक्रमण गर्यो? यसप्रति एकपटक नेपाल प्रहरीले सोच्नुपर्छ, उहाँहरूको भूमिका कस्तो रह्यो? के साँच्चै नै उहाँहरू जनताको साथी हुन सक्नुभयो? म त विशेष रूपमा अनुरोध गर्न चाहन्छु, प्लिज प्रहरी प्रहरी भनिदिनुहोस्। र म त भन्छु, हामीले त्यतिखेर सुनेका थियौँ, मर्न र मार्न तयार छु देश र जनताको रक्षाका लागि। देश जल्दै गर्दा कहाँ गए ती प्रहरीहरू?
पाइँदैन, जिम्मेवारीबाट भाग्न पाइँदैन। मैले उहाँहरूलाई भनेको होइन, यहाँ भएको जुनियरहरूलाई भनेको होइन, ती सिनियरहरूको भूमिका के रह्यो? हामी अहिले जसरी यहाँ भेला भएका छौँ नि, 10 जना मान्छे जम्मा भेला हुन्थ्यौँ। अघि कपिलजीले कुरा उठाइसक्नुभयो, हुन्थ्यो भनेदेखि यो जल्दैन थियो। यस्ता धेरै उदाहरण। हामी किन युनाइटेड हुन सकेनौँ? नगरपालिकालाई छानी छानी वडाहरूलाई किन जलाइँदैछ? प्रहरी बिटलाई छानी छानी किन जलाइँदैछ? हामीले एकपटक आफूले आफूलाई टटोल्नु पर्ने बेला आएको छ। र सुरक्षा धेरै कुराहरू ल्याप्सेज छन् हाम्रा सन्दर्भमा, धेरै नै ल्याप्सेजहरू छन्। र यो ठाउँमा म त करिब करिब साँझ बिहान हिँड्ने मान्छे, यो ठाउँ त अझ ज्यादा अत्यन्तै धेरै भन्नै पर्छ, यो एउटा सेल्टर जस्तै भएको छ, त्यो अपराधीहरूको एउटा सेल्टर जस्तै। र हामी यो साँझ बिहान अथवा यो ठाउँमा हिँड्दाखेरि प्रहरी चौकीको अगाडि दायाँ बायाँ कस्ता मान्छेहरू भेटिन्छन्? प्रहरी चौकीको दायाँ बायाँ कि त त्यो हुन्छ नि, त्यो दलाल गर्ने, त्यो एक किसिमको, मैले दलाल भनेर त्यो ऊ भनेको होइन, त्यो सेटिङ गर्ने मान्छेहरू भेटिन्छन्, आपराधिक प्रवृत्तिका मान्छेहरूसँग अलिक ज्यादा हिँड्छन्। र कपिलजीले बारम्बार क्वेसन उठाउनु भएको छ, यहाँको 100 मिटरको पेरिफेरीमा गलत काम गर्ने धेरै सेल्टरहरू छन्, त्यसको संरक्षण कसले गरेको छ? मैले देखेको छु प्रहरीले मोटरसाइकलमा आएर ती मान्छेबाट रक्सी बोकेर हिँडेको मैले देखेको छु। के प्रहरी हाम्रो रक्षक बन्न सक्नुभयो? त्यसैले जीवन आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो भूमिका हामीले निर्वाह गर्ने हो भने हामी सुरक्षाको थ्रेटमा कहिले पनि छैनौँ। र गृह मन्त्रालयले एउटा जारी गरेको छ, कसैलाई पनि नसमात्नु, अपराधीलाई नसमात्नु। कसलाई चाहिँ समात्ने? आगजनी कसले गर्यो? तोडफोड कसले गर्यो? हामी जेनजी आन्दोलनलाई खुलेर समर्थन गर्छौँ, म चाहिँ गर्दिनँ व्यक्तिगत रूपमा। तपाईँहरूले जेसुकै भन्नुहोस्, आन्दोलन गर्नेले जिम्मेवारी लिनुपर्छ।
यहाँ धेरै कुराहरू उठेका छन्। प्रहरीको मनोबल खसिएको अवस्था छ। यो अस्तिको आन्दोलनपछि त्यसलाई कसरी उकास्ने भन्ने विषयमा पनि हामी लाग्नुपर्ने अवस्था देखिएको छ। र अध्यक्षज्यूले उठाएका कुराहरू म एक दुईवटा कुराहरू यहाँ जवाब दिन चाहन्छु। पक्कै पनि हामीले अस्ति नगरपालिकाको बैठक बस्दा पनि यो कुरा उठाएका थियौँ र एक दुईवटा वडाले सूचना पनि निकालिसकेका छन्। यो हाम्रो क्षेत्रमा चाहिँ यो भाडामा बस्ने व्यक्तिहरू धेरै हुनुहुन्छ र भोटर्सहरू त अब 6000 चान्चुन नै हो, त्योभन्दा बढी हुनुहुन्न। तर भाडा बस्नेहरूको रेकर्ड चाहिँ अवश्य राख्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। किन भन्दाखेरि उहाँले भने जस्तै यहाँ अस्ति भर्खरै चौकीसँगै जोडेका घरमा पनि त्यस्तो अपराधिक क्रियाकलाप गर्ने 4 जना व्यक्तिहरूलाई प्रहरी लगाएर हामीले धपाइयो भन्ने कुरा गर्नुभयो। यसको लागि चाहिँ हामीले वडाले आज नै म यो वचनपत्र व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ अघि नै मलाई अब व्यङ्ग्य पनि गर्नुभयो। मुख्य गरेर मैले बोलेका कुरा सबै पुरा गर्ने गरेकै छु। कुनै कुनै कुराहरू चाहिँ अलिकति अब मभन्दा माथिल्लो एउटा गर्ने कुराहरूमा कमी कमजोरी भयो होला, त्यसलाई सुधार गरेर हामी पक्कै पनि अगाडि बढ्नेछौँ भन्ने कुरा म सम्पूर्णलाई भन्न चाहन्छु। र अहिले यो घर जो जो घरबेटी हुनुहुन्छ त्यो घरवालाले चाहिँ आफ्नो भाडा बस्नेहरूको रेकर्ड राख्नै पर्नेछ। र अहिले हामीले वडाले आह्वान गरेर वडामा ल्याएर चाहिँ त्यो रेकर्ड दिनुहोस् भन्दाखेरि उहाँहरूलाई फेरि अर्को असर पर्न सक्छ। किन भन्दाखेरि यो कर सङ्कलन गर्नलाई चाहिँ वडामा यसलाई बुझा भन्यो भन्ने पर्ने भएको हुनाले हामीले आज नै म एउटा सूचना जारी गरेर प्रत्येक टोल सुधार समितिमा चाहिँ तपाईँहरूको घरको रेकर्ड चाहिँ हुनुपर्छ है भनेर म आह्वान गर्दैछु। त्यो भइदियो भने पक्कै पनि यो भाडा बस्नेहरूको रेकर्ड चाहिँ हामीसँग हुन्छ र भोलि त्यस्तै किसिमको घटना घट्दाखेरि त्यो टोल सुधार समितिसँग हामीले लिएर त्यो रेकर्ड हेर्न सकिन्छ भन्ने कुरा म भन्न चाहन्छु। र यो अर्को व्यवसाय व्यवस्थापनको विषयमा यो पटक पटक अस्ति नै पनि धेरै पटक उठिसकेको कुराहरू हो। हाम्रो क्षेत्रमा चाहिँ विभिन्न किसिमका व्यापार व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ। यो मोटरसाइकलका रिकन्डिसनका कुराहरू, यो ठुल्ठुला चाहिँ व्यावसायिक उयोहरू हुनुहुन्छ, उहाँहरूले एउटा मापदण्ड अनुसार काम गर्नुभएको हामीले पनि पाएका छैनौँ। यसलाई हाम्रो एउटा अलिकति हामीले अनुगमनमा अलिकति कडाइको रूपमा गर्न सके भए यो किसिमको अवस्था आउँदैन थियो भन्ने कुरा मैले पनि महसुस गरेको छु। र यो तिहारको लगत्तै एउटा हामीले स्थानीय टोल सुधार समितिहरू, वडाका प्रतिनिधिहरू, नगरपालिका राखेर एउटा अनुगमन समिति बनाएर मापदण्ड पनि हामी बनाउँछौँ र यो अनुसार तपाईँहरू काम गर्नुहुन्छ भने हाम्रो क्षेत्रभित्र गर्नुहोस्, होइन भने हामी यो रोक लगाउँछौँ भनेर हामी अगाडि बढ्ने वचनबद्धता पनि म यस कार्यक्रम मार्फत सम्पूर्णलाई दिन चाहन्छु।
र अर्को कुरा यो सुरक्षा संयन्त्र निर्माण गर्ने विषयमा उहाँले पक्कै पनि भोलिका दिनमा यहाँ अब धेरै कुरा सुनेका छन्, यो तिहार पछाडि फेरि अर्को आन्दोलन हुन्छ भन्ने कुराहरू आएको छ। यो सुरक्षा संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ र यो तिहारको लगत्तै यो तिहारपछि म वडा कार्यालयमा हाम्रो क्षेत्रभित्र भएका 5 वडाभित्र भएका सम्पूर्ण टोल सुधार समितिका पदाधिकारीहरूलाई वडा कार्यालयमा बोलाएर उहाँहरूसँग सरसल्लाह गरेर त्यो आफ्नो चाहिँ एरिया हेर्ने गरेर एउटा सुरक्षा संयन्त्र बनाउनु पर्ने आवश्यकता छ। र ब्याकअपमा हामी नगर प्रहरी, हाम्रो के अरे पूर्व सुरक्षाकर्मीहरू छन् र हाम्रो चाहिँ स्थानीयहरूलाई राखेर युवा परिचालन समितिहरू छन्, तिनीहरूलाई राखेर एउटा चाहिँ सुरक्षा समिति हामीले बनाउन सक्यो भने भोलिको दिनमा पर्दाखेरि एउटा सामाजिक सञ्जालमा हाल्ने बित्तिकै सबैजना एकजुट भएर आएर चाहिँ त्यो रोक्न सक्ने अवस्था रहन्छ भन्ने कुरा व्यक्त गर्दै सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दाखेरि सुरक्षा संयन्त्रको लागि चाहिँ हामी यो तिहारको लगत्तै एउटा मिटिङ राखेर हामी यो बैठकबाट चाहिँ निर्माण गरेर सम्पूर्ण वडाभरि नै एउटा सुरक्षित बनाउने अभियानमा लाग्छ भन्ने कुरा म भन्न चाहन्छु। र अर्को यो नगरपालिकाबाट अस्ति भर्खर यो चाहिँ अब अहिले चाहिँ उहाँले भन्नुभयो 20 जनाको टोली मेरो घरमा देउसी भैलो खेल्न आयो भने मलाई डर सिर्जना हुन्छ भन्ने कुरो पक्कै पनि हो। अहिले किन भन्दाखेरि कुन किसिमका अब अहिले 5000 भन्दा बढी कैदी बन्दीहरू चाहिँ छुटेका अवस्था छन्। अब त्यो 20 जनाको टोली लिएर आउँदाखेरि चाहिँ त्यहाँ घरमा लुटपाटदेखि लिएर अन्य कुराहरू पनि हुन सक्ने भएको हुनाले हामीले एउटा बैठक बसेर अस्ति भर्खरै अब आज भोलिबाट हामी माइकिङ पनि गर्दैछौँ। यो 8 बजेभन्दा अगाडि मात्रै देउसी भैलो खेल्न दिने र 8 बजेपछि चाहिँ हामीले पूर्ण रूपमा नदिने भनेर हाम्रो यसको अनुगमनको लागि स्थानीय प्रहरी, नगर प्रहरी, हामी युवा परिचालन सबै लागेर यो माइकिङ पनि गर्छौँ र त्यो चाहिँ देउसी भैलो खेल्ने दिनमा चाहिँ हामी अनुगमन पनि लाग्ने कुरा पनि सम्पूर्ण व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले पनि आफ्नो घर दैलोमा त्यस्तो देउसी खेल्न आउने 8 बजेभन्दा पछाडि हामी दिन सक्दैनौँ, किन भन्दा नगरपालिकाले सूचना जारी गरिसकेपछि भन्ने पनि पक्कै पनि तिनीहरू पनि निरुत्साहित भएर चाहिँ त्यो घरमा आउँदैन थियो भन्ने कुरो म व्यक्त गर्न चाहन्छु। र अर्को कुरा यो ट्राफिक व्यवस्थापनको कुरा उहाँले गर्नुभयो। यो अहिले जम्बुडाँडा प्रहरी चौकी रहेको ठाउँमा 9वटा गल्ली छन्। यो यसमा चाहिँ ट्राफिकले अलिकति यो राति राति मोटरसाइकलहरू पड्काएर हिँड्ने कुराहरू आएका छन्। हिजोबाट चाहिँ एउटा हामीले पनि सामाजिक सञ्जाल मार्फत कुराहरू थाहा पायौँ। यो पड्काउने मोटरसाइकलहरू यही बौद्ध ट्राफिक प्रहरी वृत्त अन्तर्गत पनि 10वटा भन्दा बढी कारवाहीको लागि उहाँले पठाउनु भएको छ। अब निरन्तर रूपमा अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्छ र मैले अहिले हाम्रो सही साहबसँग पनि कुरा गरेँ। यहाँ उठेका कुराहरू म ट्राफिकलाई हाम्रो इन्चार्जलाई जानकारी गराएर यसलाई अलिकति कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। पक्कै पनि त्यो हुन्छ होला, हामी पनि समन्वय गर्ने कुरा पनि म सम्पूर्ण भन्न चाहन्छु। र मुख्य गरेर यो तपाईँ हामी ट्राफिक प्रहरीको मात्रै भूमिका होइन, तपाईँ हाम्रो पनि यो शान्ति सुरक्षा कायम गर्नलाई आफ्नो क्षेत्रलाई व्यवस्थित बनाउनलाई पक्कै पनि हाम्रो चाहिँ तपाईँ हाम्रो भूमिका पनि उत्तिकै चाहिँ आवश्यक छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। र स्थानीय सरकार गठन भइसकेपछि स्थानीय निकायमा हामी बस्दै गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ धेरै ठाउँका कुराहरू हामीले सुनेर त्यसलाई कसरी चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्ने विषयमा हामीले छलफल गर्दै अगाडि बढेका छौँ। र अर्को कुरा अघि आयो यहाँ हाम्रो प्रहरीलाई देवत्वकरण, स्थानीय प्रतिनिधिलाई देवत्वकरण भन्ने विषयमा पनि हाम्रो उत्तमजीले कुरा राख्नुभयो। त्यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि कसैले कसैले देवत्वकरण गर्नु पर्दैन, काम गराइबाट नै मूल्याङ्कन भएर जानेछ भन्ने कुरो म व्यक्त गर्न चाहन्छु। देवत्वकरण कसैलाई पनि गर्नु पर्दैन, प्रहरीलाई पनि गर्नु पर्दैन, स्थानीय जनप्रतिनिधिलाई पनि गर्नु पर्दैन। तर अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले काम गरेको मूल्याङ्कन चाहिँ हुनुपर्छ भन्ने कुरा म सम्पूर्ण भन्न चाहन्छु। हामीले जे जति काम गऱ्यौँ सुधार गर्नुपर्ने कुरामा सुधार गर्दै अगाडि बढ्छौँ र भोलिका दिनमा यो क्षेत्रमा कुनै पनि कुराको चाहिँ एउटा दैलोको सरकार भनेको वडा सरकारै हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई सानो सानो केही कुरा पर्दा पनि वडालाई जानकारी गर्नुहुन्छ। हाम्रो तर्फबाट हामीले गर्न सक्ने हामीले गर्दै आएका छौँ र हाम्रो नगर प्रमुखज्यू पनि एउटा इनर्जेटिक व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि तुरुन्तै डिसिजन लिएर हरेक कुराहरू चाहिँ गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यसकारण भोलिका दिनमा हामी टोलवासी, वडा कार्यालय, नगरपालिका, प्रहरी बसेर चाहिँ हरेक कुराहरूको चाहिँ समाधान गर्दै अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दै यो आज यो कार्यक्रम आयोजना गरिदिनु यसको लागि यो जम्बुडाँडा प्रहरी चौकी पुनर्निर्माण समितिलाई विशेष धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा यस्तै गरेर चाहिँ हरेक कुराहरूमा चाहिँ सँगै जोडेर अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।